म त धमिजा काण्डदेखि लिएर Cheshire, China South West white body होइन, न्यारो बडी, तपाईँको चाहिँ आरएनएसी र गएर एनएसीमा भएका जति पनि जहाजका चाहिँ र जहाजका इन्जिनका चाहिँ काण्डहरू छन् नि, प्रत्यक्ष अप्रत्यक्ष मेरो सहभागिता हुन्थ्यो।
white body काण्ड।
तर मलाई चित्त नबुझेपछि म कि सही गर्दिनथेँ। अब व्यवस्थापनमा बसेपछि कति समयमा सहयोग नगरेर पनि हुँदैन र मैले फरक मत नोट अफ डिसेन्ट लेखेर मैले चाहिँ सही गर्ने गरेको थिएँ। जब कोटेसन गरेर आएछ 39 मिलियन होइन, अनि 55 मिलियनमा किन्छन् साथीहरू, अनि मैले नोट अफ डिसेन्ट नगरेर चाहिँ के चाहिँ गर्ने त भन्नुहोस् त। अब वाइड बडीको चाहिँ कोटेसन चाहिँ आएको छ 87 मिलियनमा, अनि साथीभाइहरूले 108 मिलियनमा किन्छन्, अनि म अनि सही गर्छु। भ्रष्टाचार यदि त्यहाँ नहुँदो हो त अहिले त तपाईँको आजभन्दा 37 वर्ष अगाडि होइन, 87 88मा 21वटा जहाज उडाएको संस्था हो र अहिले अब तपाईँको चाहिँ 37 वर्ष भयो होइन, 37 वर्षमा चाहिँ 3 वर्षमा अथवा 4 वर्षमा एउटा जहाज थप्दै गएको भएदेखि त करिब 35वटा जहाज त हुनुपर्ने नि त। अब 30 दिनमा बनाएर ल्याउँछु, 20 दिनमा बनाइदिन्छु तेरो जहाज भन्दाखेरि होइन, त त्यो 20 दिन त तेरो अलिक चाँडो भयो, मलाई त 30 दिनै चाहिन्छ भनेर 30 दिनमा बनाउँछु भन्नेलाई दिने जहाज बनाउन होइन, अनि 30 दिनमा ल्याउनु छैन, त्यस पछाडि 82 दिनमा 83 दिनमा जहाज बनाएर ल्याउने, अनि त्यसरी पनि व्यापार चल्छ। अब इन्जिन बनाएर लिन आऊ भनेको चाहिँ खबर गरेको 50 दिन भएको छ, नागेर गइसक्यो। अब इन्जिन आफ्नो बनाएको इन्जिन ल्याउँदैन, किन भन्दाखेरि त्यहाँ कुन चाहिँ नेताले अब अथवा कुन चाहिँ एजेन्ट अथवा को कार्टेलिङ अब यस्तै आदि इत्यादिले होइन इन्जिन भाडामा चलाइरहेछ, दिनमा चाहिँ 2 लाखदेखि 10 लाखसम्म चाहिँ त्यताबाट पैसा आइरहेछ, त्यो कम्पनीलाई तिर्नु परिरहेछ, चाहे उडोस् नउडोस् त्यो इन्जिन। यो लक्ष्य नै तपाईँको त नाफा, यो संस्थालाई जनताको हितमा राज्यको हितमा त काम त त्यतातिर परिलक्षित नै देखिँदैन। भैरवमा चाहिँ के अरे फ्लाइट उडेन भनेर अनि रोएलो गरेर हुन्छ। हाम्रो चाहिँ राष्ट्रिय ध्वजाबागमा चाहिँ जहाज प्रशस्त हुनु पर्यो, भैरवबाट फ्लाइट गर्छ नि, अनि एउटा दुईवटा जहाज त्यहीँ राखेर पोखराबाट गर्छ नि, काठमाडौँबाट गर्छ नि, निजगढ एयरपोर्ट बनाउनु पर्ने अवस्था आउँछ। Democracy is for the people by the people भन्ने कुरा त अहिले त it is for me but nothing else but for our self भनेर यी पटकेहरूले गरिरहेछन् होइन। यो च्यालेन्जै भयो ल क्याप्टन केबी लिम्बूको, तपाईँकै यो चाहिँ यो मिडिया मार्फत एउटा संस्थान राम्रोसँग चलाउन नसक्ने शासक पटके शासकहरूले देश कसरी हाँक्न सक्छन्? सक्दैनन् यिनीहरूले। 39 मिलियनको जहाज 39 मिलियनमा नै किन्नबाट कसले रोकेको थियो त? 39 मिलियनको जहाजलाई किन 55 मिलियनमा किने? 87 मिलियनको वाइट बडीलाई चाहिँ किन 108 मिलियनमा किने? कसले रोकेको थियो? हामीले रोकेको थियौँ। अनि यस्ताबाट चाहिँ त तपाईँ हामीले अझै हाम्रो आम जनताले चाहिँ आशा गर्नु भनेको चाहिँ योभन्दा ठुलो गल्ती, महागल्ती के पनि होइन।
बेकार।
आरएनएसी भन्थ्यौँ पहिला होइन, अनि त्यस पछाडि आएर अहिले नेपाल एयरलाइन्स कर्पोरेसन भनिन्छ। त्यो कसरी चल्याएको छ त्यो ठ्याक्कै त्यो त्यसको चाहिँ थपना त्यो जसरी चल्याएको छ त्यसमा जसरी भ्रष्टाचार र अनियमितताहरू चाहिँ अहिले त देखा हाकाहाकी जस्तै होइन, धेरै कारणहरू मतलब उदाहरणहरू छन्, हाकाहाकी जस्तो भइरहेछ। त्यो जसरी चल्याएको छ देश त्यसरी नै यी पटके शासकहरूले हाँकिरहेछन् र यिनीहरूबाट अरू धेरै होला भन्नु चाहिँ तपाईँ हामी चाहिँ यो भुलभुलैमा पर्नु हो। एक किसिमले भन्यो भने त यो त लज्जास्पद छ क्या। देश चाहिँ करिब करिब तपाईँको चाहिँ आएर अहिले चाहिँ 12-13 वर्ष ब्ल्याकलिस्टै भनौँ बुझ्ने भाषामा होइन, सेफ्टी अडिटमा फेल भएको हो। त्यो चाहिँ अब अलिक डिप्लोमेटिक भाषामा सेफ्टी अडिटमा फेल हुने होइन।
भनेको ब्ल्याकलिस्ट गरे हो। नेपालमा चाहिँ प्राय गरेर धेरै केसहरू के भएको छ भने यो भइहाल्छ भन्ने हाम्रो नेपालीहरूको चाहिँ एउटा सोच छ नि, भइहाल्छ चलिहाल्छ यतिसम्म भने त्यसले गर्दाखेरि पनि यो एक्सिडेन्टहरू भयो। हामीलाई किन चाहियो विदेशबाट लोन? म त विदेशबाट ऋण किन चाहियो? जब यहाँको चाहिँ स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने हो भने 10 वर्षको यो राज्यको बजेट पुग्छ। र अर्को कुरो चाहिँ भ्रष्टाचारीलाई मृत्युदण्ड दिने भने भ्रष्टाचार त त्यो गर्ने आँटै गर्दैनन् नि।
अन्य देशको तुलनामा नेपाली आकाश असुरक्षित भएको महसुस त तपाईँ हामीले गरेकै छौँ। जहाज दुर्घटनामा एउटा पाइलटको हात कति हुन्छ? के पाइलटकै कारण आकाशबाट जहाज खस्ने हुन् त? पटक पटक आकाशबाट जहाज खस्छन्, तर पनि राज्यले त्यसलाई न्यूनीकरण गर्ने ठोस योजना ल्याउन आलटाल गरिरहन्छ। राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्समा भ्रष्टाचार भएका तथ्यहरू बाहिर आएकै छन्, तर राज्य यसमा कठोर भएर प्रस्तुत किन हुँदैन? आकाशमा जहाज उडाउँदा पाइलटले के कस्ता चुनौतीहरू भोग्नुपर्छ र जहाज दुर्घटना न्यूनीकरणमा पाइलटको भूमिका कति हुन्छ? दर्शकवृन्द नमस्कार, म गोविन्द विक। यी र यस्ता प्रश्नहरूको उत्तर खोज्ने जमर्को गर्दै आज हामी करिब 41 वर्ष नेपाली आकाशमा जहाज उडाउनुभएका नेपाल एयरलाइन्सका वरिष्ठ क्याप्टेन एवं पूर्व महाप्रबन्धक केबी लिम्बूसँग यसै विषयमा कुराकानी गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँ।
नमस्कार र दर्शकवृन्दलाई पनि मेरो तर्फबाट स्वागत अनि नमस्कार।
एउटा लिम्बूको छोरा यो यसरी चाहिँ नि यो अवस्था अब एउटा भनौँ न, अब एउटा जहाजको क्याप्टेन हुँदाखेरिको अवस्थामा त्यस्तो चाहिँ सम्झना लायकको कुनै त्यस्तो ठ्याक्कै सङ्घर्ष अथवा केही त्यस्तो एउटा कुनै क्लिक गर्ने खालको केही छ, सम्झिनुहुन्छ?
होइन, त्यस्तो सङ्घर्ष त जिन्दगी नै सङ्घर्षमय हो नि त। अब तपाईँले अघि भाष्यमा जोडिहाल्नुभयो लिम्बूको छोरा होइन, अब हो, अब लिम्बूहरू त लाउरे बन्नुपर्ने होइन आदि इत्यादि।
त्यही त
तर के छ भनेदेखि म चाहिँ अलिक फरक सोचको र त्यही फरक विचारले गर्दाखेरि पढ्दै पनि म क्यानाडातिर पढेँ। पहिला चाहिँ अब मिसनरी स्कुल नेपालमा पनि राम्रै स्कुलहरूमा पढियो र पढ्दै पढ्दै जाँदाखेरि म क्यानाडामा पढेँ र यो पछि गएर जुन पाइलटको स्कलरसिप हो त्यो पनि क्यानाडाको सरकारले फन्डिङ गरेको हुनाले त्यहाँ जान पनि एक किसिमले सहज वातावरण भयो त्यो समयमा, किनभने यो त 36 साल अगाडिको स्कलरसिप हो। अब अघि तपाईँले भने जस्तै अब लिम्बूको त्यो पनि लाउरेको छोरा एन्ट्री हुनु भनेको त त्यो जिन्दगी त रमाइलो छ नि त, सङ्घर्षमय छ, प्रत्येक पाइलामा सङ्घर्षमय थियो। अनि त्यो नै जिन्दगी रमाइलोपनै त्यसमा छ क्या। अब त्यो तपाईँले त्यसलाई सङ्घर्ष मानेर हार खाएर बसेको भएदेखि तपाईँ उहिले नै सिद्धिन्थ्यो, तपाईँ भन्नाले म होइन, उहिले नै सिद्धिन्थेँ। अब त्यो सायद पाइलटमै म छानिने थिइनँ होला। त त्यो सङ्घर्षलाई चाहिँ एउटा चाहिँ आफ्नो पनाले सङ्घर्षलाई चाहिँ स्वीकारेर अगाडि बढेपछि अनि त्यसपछि त जिन्दगी त रमाइलो भइहाल्छ नि। अनि नयाँ इतिहासको पानाहरू, सुनौलो पानाहरू थपिँदै जाने यसरी नै त हो नि, नत्र भनेदेखि त कहाँ मौका पाइन्थ्यो र होइन। त्यो अब फेरि त्यस बेला त अब राजा महाराजाको समय थियो, उनीहरूको आफ्नै लिस्टिङ हुन्थ्यो होइन, उनीहरूको आफ्नै चाहिँ बकाइदा चाहिँ आफ्ना आसेपासेहरूको छनौट हुने समयमा, त्यस कारणले अब त्यो सम्भवै हुन्न थियो नि, छँदै छैन पनि। अहिले अब जस्तो तपाईँले अघि भन्नुभयो पाइलट, अब लिम्बू पाइलटमा म पहिलो हो है, अब त्यो पहिलो त्यसमा अब मलाई यो सत्यता हो, मलाई अब त्यसमा कुनै गर्व भन्ने त्यस्तो आदि इत्यादि छैन।
पहिलो। हजुर,
म आफ्नो पैसा खर्च गरेर त्यति पढिनँ पनि र पाइलटको विधामा पनि मैले आफ्नो पैसा खर्च गरेर गएको होइन। जिन्दगीमा मैले आफ्नो पैसा भन्नाले परिवारको र आफ्नो गोजीबाट पैसा तिरेर यो पढ्ने विधा र यो ट्रेनिङहरू, अब पाइलटको प्रोफेसनल ट्रेनिङ होइन, अब फोटोग्राफीको चाहिँ ट्रेनिङहरू, त्यो मेरो गोजीको पैसा अथवा पैतृक सम्पत्तिबाट चाहिँ खर्च गरेर चाहिँ गरे होइन। सबै अब यो भाग्यले साथ दिएको हुनाले सबै प्राय गरी छात्रवृत्ति भनिन्छ नि, हो त्यसमै चाहिँ मैले पढ्ने मौका पाएँ र त्यसको लागि म भाग्यमानी नै ठान्छु आफूलाई।
हजुर क्याप्टन साहब, यो अब हजुरको चाहिँ नि यो Y-12 जहाज उडाउँदाखेरि फल्टी जजमेन्ट गरेको कारण करिब करिब एक वर्ष हजुर निलम्बनमा पनि पर्नुभएको रहेछ। त्यतिखेर भएको चाहिँ के थियो?
घोडा चढ्ने मान्छे लड्छ होइन, एउटा सिम्पल एक लाइनमा भन्ने हुने। र अब मेरो ब्याकग्राउन्ड हेर्ने हो भनेदेखि धेरै किसिमको जहाज उडाइसकेको होइन, र त्यस बेलाको अवस्था के थियो भने कोभिडको स्याम्पल लिनलाई अब तपाईँको अनुभवी मान्छेले पनि करेक्सन गर्दै गर्दै जाँदाखेरि पनि गल्ती नै गर्दैन भन्ने चाहिँ होइन। तर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हुन आउँछ भने गल्ती भइसकेपछि त्यसलाई करेक्टिभ एक्सन गरेर ज्यान बचाउने काम होइन। भुइँमा चाहिँ जनधनको ठुलो क्षति हुनुबाट जमिनका होइन, जमिनमा अब जस्तो जमिनमा त बस्तीहरू हुनसक्छ, सहर हुनसक्छ, बस्ती भन्नाले सहर, अनि त्यहाँ चाहिँ अब जनसङ्ख्याको ठुलो चाप भएको ठाउँहरू हुनसक्छ बस्ती भनेपछि। अब त्यस्तो ठाउँहरू जोगाएर सेफली जहाजलाई अवतरण गराउने हो। नर्मली कुनै एउटा दुईटा कमी कमजोरीबाट चाहिँ एक्सिडेन्ट इन्सिडेन्ट हुने हो, इन्सिडेन्टबाट बढ्दै गएपछि एक्सिडेन्ट हुने हो। र एक्सिडेन्ट भइसकेपछि तपाईँको चाहिँ जहाजहरू केही न केही हताहत भएको पढिन्छ। तर मेरो हकमा त कसैलाई कुनै स्क्र्याच पनि भएन, सानो चोटसम्म भएन भनेपछि त त्यो त मैले त सोचेको थिएँ, म त पुरस्कृत हुन्छु होला होइन, 2-4 महिनाको चाहिँ तलब दिएर पुरस्कृत हुनुपर्ने ठाउँमा अब राज्य सत्ताले के सोच्यो भने लिम्बूले चाहिँ के अरे कामिकाजे भनेको त्यो चाहिँ आत्महत्या गर्न चाहिँ जहाज चाहिँ बिगारेर चाहिँ रनवेको सट्टा यो उसमा चौरमा अवतरण गरायो, यसले चाहिँ मर्न खोज्यो आफू भन्ने चाहिँ अफवाह फैलाएछन्।
निलम्बन गर्यो त्यतिखेर हजुरले चाहिँ
फैलाएर सुन्नुहोस् न, फैलाएर अनि एक वर्ष यिनीहरूले मेरो लाइसेन्स सस्पेन्ड गरे, मिलीभगती मिलिजुली गरे। गरेपछि अनि त्यस पछाडि के भयो भनेदेखि मेरो करिब 8-10 महिनाको त्यो मुद्दा, म मुद्दामा गएँ। अब आफूलाई तपाईँलाई अन्याय भएपछि जाने त न्यायालय हो, न्यायालयमा गएपछि त्यहाँ पनि अछुतो रहेन, किनभने मैले त स्टे अर्डर मागेको थिएँ होइन। स्टे अर्डर मागेको चाहिँ तपाईँको चाहिँ त्यो प्रभावमा परेर त्यो स्टे अर्डरै भएन। तर 10 महिना पछाडि चाहिँ मैले त्यो अकाट्य किसिमको थियो र मैले त्यो मुद्दा जितेँ। कारण के थियो भनेदेखि कसैले कुन तपाईँले कुन चाहिँ मेजरमेन्ट गरेर तपाईँले चाहिँ सुसाइड गर्न खोजेको, आत्महत्या गर्न खोजेको भनेर कसरी प्रुफ गर्ने अदालतले? त्यो चार्जेसहरू त त्यस्तै खालको थियो त, यसले जाना जानी यस्तो गरेको भनेर। अनि त्यो त्यस्तो पनि हुन्छ कतै? त्यसमा पनि म जस्तो स्वभावको मान्छे, जो मान्छे चाहिँ 35 वर्षदेखि चाहिँ यो राज्यसँग चाहिँ लडिराखेको मान्छे, 35 वर्षदेखि चाहिँ म मुद्दा मामिलामा यो राज्यसँग चाहिँ लडिराखेको मान्छे, किनभने भ्रष्टाचारको कुराहरू लिएर आदि इत्यादि लिएर सुशासनको कुराहरू लिएर लडिराखेको मान्छेले चाहिँ अनि आत्महत्या गर्नु खोज्छ। म त अझै धेरै बाँच्नु बाँकी छ, यहाँ गर्न धेरै बाँकी छ। त्यस कारणले त्यो मुद्दा मैले जितेँ, तर त्यो 8-10 महिनाको तलब अझै लिन बाँकी छ, त्यो म लिन्छु ढिलो छिटो, त्यो निश्चित।
तलब ल्याउनु भएको छैन।
मेरो त्यो त पारिश्रमिक हो नि। अब मुद्दा त्यो केसमा मुद्दा जित्ने, अब त्यो मुद्दा जितेपछि त्यस बेला पाउने सुविधा चाहिँ नपाउने भन्ने पनि हुन्छ।
हजुरले त्यो अवतरण गर्ने क्रममा चाहिँ रनवेमा अवतरण नगरिकन चौरमा गराउनु भएको थियो कि सेफली?
सेफली चौरमा गरेर अब सेफली नभए त तपाईँ र मेरो यहाँ अहिले संवादै हुन्न थियो नि त। त्यस बेला डक्टर थिए, 3 जना जति डक्टर थिए, 3-4 जना थिए। अनि हाम्रो टिम 3 जना थियौँ, अरू प्यासेन्जर 3 जना थिए। त्यो कोभिडको स्याम्पल लिनलाई पहिलो फ्लाइट गएको नेपालगञ्ज, कोभिडको स्याम्पल। कोभिड रोग सुरु भएको थियो, प्रायः सबै अपरेसन बन्द थियो फ्लाइटहरू। अब हामी चाहिँ अब के भन्छ त्यो चाहिँ अलि अनुभवी पाइलट त्यस्तै भएको थियो। अर्को एकजना क्याप्टन थिए होइन, उनको केही काम पर्यो, हाम्रै ब्याचमेट हो। अनि काम परेपछि कोही उडाउने भएन, तपाईँ गइदिनुहोस् न भन्यो। मैले हुन्छ भने। गएपछि अब भवितव्य हुन्छ। त्यो त अघि मैले भने घोडा चढ्ने मान्छे लड्छ, तर लड्यो भन्दैमा चाहिँ यो मर्न खोज्यो, यसले आत्महत्या गर्न खोज्यो भनेर राज्यले आतङ्कित यस्तो गर्ने काम चाहिँ यसरी भइरहेछ। यो गर्नु हुँदैन, गर्नु हुँदैन। गरेका छन्। अब त्यो त मैले त अघि भने नि त 35-36 वर्षदेखि म त मेरो यात्रा त जारी नै छ नि त। यिनीहरूसँग त अब अहिलेका पटके शासकहरूसँग त मेरो लडाइँभन्दा पनि विमति धेरै कुरामा राम्रो गर्थे होलान् साथीहरूले भनेर सोचिया थियो।
लडाइँ जारी छ बिमत।
यी पटकेहरू यिनीहरू त चप्पलमा आएको देखाएको छु नि त मैले त।
ठिक छ, त्यसमा हामी अन्तिममा अहिले पछि पछि आउँछौँ। क्याप्टन साहब, यो अब हजुर यत्रो वर्ष भनौँ न जहाज उडाएर भलै अहिले हुनुहुन्न, तर अनुभव हजुरसँग चाहिँ लामो छ, धेरै अनुभव छ।
प्रशस्त छन्।
अनुभवकै आधारमा भन्नुपर्दा अब अहिले चाहिँ नि अरू देशको तुलनामा हेर्दा, विश्वको तुलनामा हेर्दा नेपाल चाहिँ, नेपालको आकाश असुरक्षित जहाज दुर्घटनाको लागि अब त्यो दुर्घटना हुने भइ नै राखेको छ। नेपालको आकाशलाई असुरक्षित मानिन्छ। त्यसरी दुर्घटना निम्तिनुको मुख्य कारण चाहिँ हजुरले अनुभवको आधारमा भन्नुपर्दाखेरि के जस्तो लाग्छ यहाँलाई?
होइन, दुर्घटना त अरू देशमा पनि नहुने त होइन, होइन त्यो होइन, त्यो दुर्घटनालाई मिनिमाइज गर्ने हो, कम गर्दै लाने हो, होइन।
अलिक बढी नेपालमा हुन्छ।
त्यो कम गर्ने भनेको चाहिँ कसरी भन्दाखेरि अपरेटर, होइन, अपरेटर भन्नाले एयरलाइन र मोनिटरिङ, तपाईँको चाहिँ अब यो नियामक र सर्भिस प्रोभाइडर भन्छौँ नि हामी। अब यो सिभिल एभिएसन भनेको चाहिँ त्यसको दुईवटा पाटो हुन्छ, एउटा चाहिँ नियम कानुन लाद्ने, अर्को चाहिँ सर्भिस दिने। अब सर्भिस दिने भनेको तपाईँको चाहिँ customer is always right भन्ने हुन्छ है। एयरलाइन अपरेटरहरू कस्टमर पनि हुन्, त्यस कारणले सिभिल एभिएसनले एयरलाइन अपरेटरलाई अब कस्टमरलाई चाहिँ यो किन, अब यो भन्नु किन जरुरी छ भनेदेखि यो जति पनि इन्सिडेन्ट एक्सिडेन्ट हुन्छ नि, कति ठाउँमा गएर चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट होइन भएर नियम लाद्नु पर्नेहरू फेतलो तरिकाले त्यो लागू भयो भने पनि यस्तो हुने हो। र अर्को चाहिँ अब ट्रेनिङका कुराहरू होइन, अनि अर्को कुरा चाहिँ right man in the right place होइन, ठाउँ चाहिँ सही तर व्यक्ति चयन चाहिँ इनकरेक्ट भयो भने पनि यस्ता घटनाहरू चाहिँ दोहोरिँदै जान्छन्। मैले एकपल्ट भनेको छैन है, एकपल्ट हुने भन्ने बेग्लै हो, तर दोहोरिँदै जाने क्या, ठाउँ चाहिँ सही तर व्यक्तिको चयन चाहिँ इनकरेक्ट, ठिक भएन भने पनि यस्तो घटनाहरू दोहोरिँदै जाने हो। त्यसले गर्दाखेरि अब नेपालको हकमा चाहिँ यी कुराहरूले मुख्य भूमिका। टोपोग्राफी भन्ने कुरा तपाईँले निकाल्नुभयो नि, टोपोग्राफी भन्ने त साउथ अमेरिकामा पनि त यस्तै पहाडै पहाड छ नि त। त्यो चिली भन्ने, बोलिभिया भन्ने होइन, त्यो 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 देशहरू पनि त यस्तै हो नि त। अनि युरोपमा चाहिँ आल्प्सहरू छ त, अस्ट्रिया, तपाईँको चाहिँ स्विजरल्यान्ड होइन, जर्मनीको केही भूभाग, इटालीको भूभाग पनि त पहाडै पहाड छ त। अमेरिकाको चाहिँ रकिजहरू होइन, जस्तो क्यानाडामा हामी सुरुवातको मेरो पाइलट ट्रेनिङ क्यानाडामै भएको, त्यहाँ पनि त्यस्तै चाहिँ पहाडै पहाड छ। भनेपछि यो भूभागलाई दोषारोपण गरेर अर्थ छैन। तपाईँको चाहिँ नियम कानुन चुस्त दुरुस्त हुनु पर्यो र ती नियम कानुनहरू चुस्त दुरुस्त लागू भए नभएको त्यसलाई भनिन्छ मोनिटरिङ। मोनिटरिङ पाटो चाहिँ दह्रो हुनुपर्छ। अनि त्यसका चाहिँ त्यो गर्नलाई प्रावधानहरू छन्। अघि मैले भने अब सर्भिस प्रोभाइडर र अर्को चाहिँ नियामक रेगुलेटरी बडी, यो छुट्टै हुन जरुरी छ। यो इयुले र धेरै देशमा यो लागू भइसकेको, इयुले यी कुराहरू इङ्कित पनि गरिसकेको नेपालको हकमा है। र एक किसिमले भन्यो भने त यो त लज्जास्पद छ क्या। तपाईँ हाम्रा देशका चाहिँ शासक वर्ग, शासकहरू छन् नि, पटके शासकहरू, यो त लाजै हो क्या। देश चाहिँ करिब करिब तपाईँको चाहिँ आएर अहिले चाहिँ 12-13 वर्ष ब्ल्याकलिस्टै भनौँ बुझ्ने भाषामा होइन, सेफ्टी अडिटमा फेल भएको हो। त्यो चाहिँ अब अलिक डिप्लोमेटिक भाषामा सेफ्टी अडिटमा फेल हुने होइन भनेको ब्ल्याकलिस्ट गरे हो। अब तपाईँको चाहिँ 2000 करिब 11-12 देखि, मैले ठ्याक्कै बिर्सेँ, तर जे होस् 12-13 वर्ष भइसक्यो। अनि ठमठम हिँडिरहेछन् हाम्रा शासकहरू। उनीहरूलाई अनि योभन्दा ठुलो देशको लागि धब्बा के हुनसक्छ? यतातिर त उनीहरूलाई त त्यति मतलबै छैन नि। हेर्नुहोस् न, तपाईँको चाहिँ अब अझै भन्दाखेरि म त आरएनएसी भन्थ्यौँ पहिला होइन, अनि त्यस पछाडि आएर अहिले नेपाल एयरलाइन्स कर्पोरेसन भनिन्छ। त्यो कसरी चल्याएको छ त्यो ठ्याक्कै त्यो त्यसको चाहिँ थपना त्यो जसरी चल्याएको छ त्यसमा जसरी भ्रष्टाचार र अनियमितताहरू चाहिँ अहिले त देखा हाकाहाकी जस्तै होइन, धेरै कारणहरू मतलब उदाहरणहरू छन्, हाकाहाकी जस्तो भइरहेछ। त्यो जसरी चल्याएको छ देश त्यसरी नै यी पटके शासकहरूले हाँकिरहेछन् र यिनीहरूबाट अरू धेरै होला भन्नु चाहिँ तपाईँ हामी चाहिँ यो भुलभुलैमा पर्नु हो।
मैले अब यो नेपालकै एयरलाइन्सको कुरा गर्दाखेरि चाहिँ पहिलोचोटि जहाज चढ्ने जुन मैले मौका पाएको थिएँ, त्यतिखेर मैले यस्तो अनुभव गरेको सर, अब गाडी त एक रात कुदेर आएपछि, नाइट गाडी होइन, अलिक लामो दूरीको गाडी भनौँ न, कुदेर आएपछि ग्यारेजमा राखेर त्यसलाई गर्नुपर्ने कामहरू, त्यसको चाहिँ नि ग्रिलदेखि लिएर त्यसको चाहिँ के के अब नटबल्टु कहाँ के भएको छ, ब्रेक के छ, कस्तो के छ भनेको त्यसलाई सबै हेरेर भोलिपल्टको लागि अब ठ्याक्कै चाहिँ फेरि यात्रु लिएर जानको लागि तयार हुन्छ भनेपछि मैले अनुभव गरेको, म आफैले अनुभव गरेको चाहिँ जहाजको कुरा गर्दा मैले टिकट काटेर जहाजभित्र गएँ, भनौँ एयरपोर्टमा गएँ, भित्र गइसके पछाडिमा जहाज आयो, जहाज अवतरण गर्यो, ती यात्रुलाई सरर त्यो जहाजले यतापट्टि चाहिँ यात्रु निक्ले, अनि हामी ठ्याक्कै लाइनमा थियौँ, हामी सरर गएर बस्यौँ, केही समयमा जहाज उड्यो। मलाई त्यतिखेर यस्तो फिल भयो कि अब हुन त त्यहाँको सिस्टम के हो, कसरी त्यो त्यहाँ कति समय रहनु पर्थ्यो, के के कुराहरू चेक गर्न पर्थ्यो, कुन टोलीले के, कुन प्राविधिकले के हेर्न पर्थ्यो, पाइलटको के हुन्थ्यो, त्यो कुरा त आफ्नै ठाउँमा छ, त्यो त त्यसमा म जानकार थिइनँ कि भन्ने पनि लाग्यो।
होइन मैले
मैले चाहिँ यस्तो असुरक्षित गरेँ कि भर्खरै आएर अवतरण गरेको छ, त्यसैमा हामी उडेर जानु छ भनेपछि कति जोखिम होला। यो चाहिँ नेपाली आकाशमा चाहिँ यो डोमेस्टिक एयरलाइन्स चाहिँ एकदमै खतरा रहेछ, यहाँ चाहिँ एकदम जोखिम रहेछ भने म आफैले फिल गरेँ। एज अ पत्रकारको हिसाबले मैले कुरै पनि त्यहाँ गरेँ, यो यस्तै हो सिस्टम कि म त पहिलोचोटि आउँदैछु भनेर मैले कुरा गर्दाखेरि चाहिँ त्यसको चाहिँ हुने काम चाहिँ भइरहेको हुन्छ भनेको थियो क्या सर।
होइन होइन तपाईँ होइन, ठिक छ।
त्यही भएर हजुरलाई कतिको सुरक्षित होइन
तपाईँ होइन तपाईँको होइन, त्यो यसो तपाईँ यात्रुको हिसाबले त्यो तपाईँले आफ्नो किसिमले कन्सर्न राख्नु, त्यो जिज्ञासाहरू हुनु स्वाभाविक हो। तर जहाजको कुरा चाहिँ हामीले यसरी हेर्नुपर्छ। जहाजको चाहिँ कुनै सिस्टमले यदि काम गरेन भने त्यो इन्जिन स्टार्ट गर्नुभन्दा अगाडि कि देखिन्छ कि स्टार्ट गर्ने साइकल स्टार्ट गर्दै गरेको बेलामा देखिन्छ कि भने स्टार्ट गरिसकेपछि देखिन्छ।
थाहा हुन्छ।
त्यस कारणले जहाज जति सेफ अरू अब अरू कम्पेयरै गर्न हुँदैन होइन। अरू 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 ट्रान्सपोर्टेसनको मिन्सहरू त्योसँग यो कम्पेयरै हुँदैन। र जहाज चाहिँ के हुन्छ भने किम्मती एउटा वस्तु भएको हुनाले, मिसिन भएको हुनाले होइन, जहाजहरू चाहिँ ग्राउन्डमा राखेर तपाईँ ग्राउन्डमा राख्नुहोस् या उडाउनुहोस्, त्यसको चाहिँ गर्नुपर्ने चेकहरू त्यो टाइम कि टाइमले कि आवरले कि साइकलले। टाइम भन्नाले अब एक दिन दुई दिन अथवा एक वर्ष दुई वर्ष अथवा 3 महिना 6 महिना यस्तो हुन्छ क्या। कि टाइम कि साइकल कि आवर, जुन पहिला मिति पुग्छ, जुन पहिला आउँछ त्यस बेला चेक गर्नुपर्छ। त्यस कारणले यो बहुत सेफ हो जहाज होइन। र किम्मती मेसिन भएको हुनाले, किम्मती चिज भएको हुनाले त्यसलाई भूमिस्थ गर्नु भनेको नोक्सानी बेहोर्नु हो है। त्यस कारणले राम्रो एयरलाइनहरूले, राम्रो व्यवस्थापन भएको कम्पनीहरू, एयरलाइनहरूले दिनमा 18-20 घन्टासम्म उडाउँछन्। र जस्तै म महाप्रबन्धक हुँदाखेरि पनि तपाईँको 17 वर्ष पुरानो जहाजलाई 17 दिनको 17-18 घन्टा उडाइन्थ्यो। जति तपाईँको त त्यो 20 घन्टा जति, 18 घन्टा, 17, 16, 15 घन्टाभन्दा बढी, 15, 16, 17, 18, 20 घन्टा जति बढी उडाउन सक्यो नाफा तपाईँ कमाउनुतिर सक्नुहुन्छ, नाफा कमाइन्छ। तर त्यसमा अरू अरू गभर्निङ अरू अरू फ्याक्टर पनि हुन्छ, यिल्डको कुराहरू आउँछ होइन। प्यासेन्जरहरूले अब टिकेटेड हुनु पर्यो सबै, खाली उड्नु भएन, त्यो त सिम्पल बिजनेसको फर्मुला नै हो नि होइन।
फर्मुला हो।
अनि हाई यिल्ड लो यिल्डको कुराहरू आउँछ एयरलाइनमा होइन। अब त्यस कारण ब्रेक इभन फ्याक्टरहरूको कुरा कतिमा गरेको हुन्छ। त्यस उसले गर्दाखेरि जहाज चाहिँ भूमिस्थ गर्ने वस्तु होइन। अब यो त कसो भने अब तपाईँले बससँग कम्पेयर गर्नु, बस त त्यो सडकमै गुड्ने हो होइन, बिग्रियो भने पनि अब ए पख पख एकछिन यहाँ चाहिँ भनेर छेउमा राखिन्छ। जहाज त त्यस्तो होइन, त्यो माथि उडेपछि समाउने ठाउँ हुन्न नि त। ए मलाई एकछिन अलिक सन्चो भएन, ब्रेक लाएर एकछिन रोकौँ भन्ने कुरा आउँदैन क्या जहाज आकाशमा उडेपछि। यो मैले ठटौली त पाराले भने, तर यथार्थ त्यही हो।
त्यही हो,
त्यस कारणले यसको चाहिँ सेफ्टी फ्याक्टर चाहिँ एकदम राम्रो हुन्छ र सबै कुराहरू ब्याकअप हुन्छ। एउटा जेनेरेटर काम गरेन दोस्रो अर्को जेनेरेटरले काम गर्छ, त्यसले काम गरेन तेस्रोले काम गर्छ है। ब्याट्रीहरू पनि त्यस्तै हो, एउटा ब्याट्रीले काम गरेन अर्को ब्याट्रीले काम गर्छ, तेस्रो ब्याट्रीले काम गरिरहेको हुन्छ होइन। त्यस कारणले यो अब रेडियो भनौँ, एउटा रेडियोले काम गरेन अर्को रेडियो छ, त्यसले पनि काम गरेन तेस्रो रेडियो हुन्छ। नेभिगेसन पनि त्यस्तै हो। त्यस कारणले बहुत तपाईँको यसलाई के भन्छ, फेल सेफ भन्छौँ। फेल सेफ, कुनै ऊ नै हुँदैन तपाईँको, फेलै हुँदैन, फेल सेफ सिस्टम भन्छौँ जहाजलाई।
त्यसले हुँदैन। यसलाई यसरी दुर्घटनाको कुरा गर्दा यसरी बुझौँ, यो कुनै पनि अब अथवा प्रिचेकको कुरा र त्यो अगाडि गर्नुपर्ने जुन फर्मुलाहरू छ, जे गर्नुपर्ने हो त्यो गरे हुन्छ, त्यो विधिले चाहिँ दुर्घटना हुँदैन।
त्यो सबै गरे हुन्छ।
दुर्घटना हुने भने आकाशमा उड्दा उड्दै आएको इन्सिडेन्ट तत्काल जे समस्या आउँछ अहिलेसम्मको दुर्घटना त्यही कारणले भएको भन्न सकिन्छ, त्यसरी भन्दा हुन्छ, त्यसरी बुझ्दा हुन्छ।
दुर्घटना हुने कारण चाहिँ त्यतिले मात्रै हुँदैन। एउटा गल्ती त्यसलाई सल्टाउन खोज्दै जाँदाखेरि त्यो टाइमली सल्टिएन भने अथवा त्यो गल्ती सल्टाउन टाइमली नभएर त्यसले चाहिँ अर्को साइड इफेक्ट गरेर होइन, त्यो गल्तीले अर्को साइड इफेक्ट अर्कोतिर गल्ती अर्कोतिर फैलिन पुग्यो। त्यस्तो हुँदै गएपछि इन्सिडेन्ट होइन अथवा एक्सिडेन्ट हुने हो। सानोतिनो होलाई हामी इन्सिडेन्ट भन्छौँ, अब अलिक ठुलै भएपछि एक्सिडेन्ट भन्छौँ।
एक्सिडेन्ट हुन्छ।
र नेपालमा चाहिँ प्राय गरेर धेरै केसहरू के भएको छ भने यो भइहाल्छ भन्ने हाम्रो नेपालीहरूको चाहिँ एउटा सोच छ नि, भइहाल्छ चलिहाल्छ यतिसम्म भने त्यसले गर्दाखेरि पनि यो एक्सिडेन्टहरू भयो। जस्तो सिफिट भन्छौँ, बादल छ, बादलभित्र उड्नुहुन्न भन्ने चाहिँ स्पष्ट नियम छ, यति त हो भनेर बादलमा छिर्छ, गएर डाँडामा ठोकिन्छ। यो धेरै भएको छ है। त्यसलाई भनिन्छ सिफिट भन्छौँ हामी, कन्ट्रोल फ्लाइट इन्टु टेरेन, यो धेरै भएको छ। त्यस कारणले यसरी चाहिँ यो हल्का फुल्का तरिकाले लिएर यसरी गर्नुहुन्न। बादलमा चाहिँ यो हाम्रो नेपालमा के भन, मैले पहिला मेरो आर्टिकलै एउटा लेखेको थिएँ, एभ्री क्लाउड क्यारिज माउन्टेन। नेपालमा त यो बादलको टुक्राले त पहाड चुमेको हुन्छ क्या, त्यस कारणले एभ्री क्लाउड क्यारिज माउन्टेन नेपालको केसमा। त्यस कारण बहुत होसियार हुनुपर्छ, नत्र भने अब तपाईँहरूसँग यहाँ अहिले संवादै गऱ्यो, हामी त उहिले नै गएर चाहिँ अघि तपाईँले सोध्नु भएको थियो यस्तो झन्नै झन्नै हुन्छ नि जहाज उडाउँदा, झन्डै झन्नै त कति हो कति हो नि, त्यस्तोबाट चाहिँ बाँच्दै बाँच्दै जोगिँदै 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 अहिले यहाँ तपाईँसँग अब दर्शकवृन्दहरूसँग आफ्नो कुराहरू यहाँ व्यक्त गरिरहेको छु।
महाप्रबन्धकको रूपमा कति काम गर्नुभयो एयरलाइन्समा?
मैले 4 वर्ष गरेँ। 4 वर्षमा करिब 5वटा मुद्दा नेपाल सरकारसँग लडेँ, त्यो 5वटा मुद्दा जितेँ।
अनि यो अब यो तत्कालीन महाप्रबन्धक सुखरत्न कंसाकार होइन त, सुखरत्न कंसाकार हुनुहुन्थ्यो, उहाँकै जस्तो हजुरलाई पनि प्रलोभन आयो होला नि त यो जहाज किन्ने प्रक्रियामा प्रलोभनहरू आउने त के हजुरलाई आएका?
त्यो त होइन, किन नआउने, त्यो त आउँछ नि। तर के छ भने तपाईँको एउटा भनाइ के छ भनेदेखि नि, तपाईँको अब अलिकति अध्यात्मको कुराहरू पनि आउँछ होइन, र सत्य र असत्यवादीको कुराहरू पनि आउँछ। र त्यस उसले गर्दाखेरि अनि यो विधामा चाहिँ हवाई उडाउने विधामा चाहिँ के हुन्छ भने लिमिटेसनहरूको कुरा आउँछ क्या। आफ्नो लिमिटेसन, यो मेसिनरीको लिमिटेसन र नेचरको लिमिटेसन होइन, नेचर भनेको वेदरको लिमिटेसन होइन। अनि त्यो लिमिटेसन चाहिँ हामीले स्पष्ट खाका कोर्न जान्नुपर्छ। अब मैले गफ गरेँ होइन, त्योमा चाहिँ म चाहिँ स्पष्ट वक्ता हो होइन। र अहिलेसम्म म शिर ठाडो र अहिलेसम्म मेरो चाहिँ मोरल, व्यक्तिगत मोरल हाई हुनुको कारण मध्येमा त्यो हो। म सत्यको पछाडि लाग्ने र अनियमितता अथवा भ्रष्टाचार जन्य चिजमा चाहिँ लाग्नु हुँदैन। र विशेष गरेर व्यवस्थापनमा बसे, हायर म्यानेजमेन्टमा बसेपछि पोलिसी करप्सन, पोलिसी नीतिगत भ्रष्टाचारमा चाहिँ पटक्कै लाग्नुहुन्न भन्ने मेरो स्पष्ट मान्यता। त्यसउसले गर्दाखेरि म त धमिजा काण्डदेखि लिएर चेसेर, China south west white body होइन, न्यारो बडी, तपाईँको चाहिँ आरएनएसी र गएर एनएसीमा भएका जति पनि जहाजका चाहिँ र जहाजका इन्जिनका चाहिँ काण्डहरू छन् नि, प्रत्यक्ष अप्रत्यक्ष मेरो सहभागिता हुन्थ्यो।
व्हाइट बडी
तर मलाई चित्त नबुझेपछि म कि सही गर्दिनथेँ। अब व्यवस्थापनमा बसेपछि कति समयमा सहयोग नगरेर पनि हुँदैन र मैले फरक मत नोट अफ डिसेन्ट लेखेर मैले चाहिँ सही गर्ने गरेको थिएँ। र अनि उनीहरूले भन्थे तपाईँ व्यवस्थापनमा बसेर नोट अफ डिसेन्ट लेख्ने, तपाईँ एमडी भएर। मैले भने यो त हुनै सक्दैन होइन। तपाईँको कहाँबाट चाहिँ तपाईँको चाहिँ यत्रो दाम पर्छ? जब कोटेसन गरेर आएछ 39 मिलियन होइन, अनि 55 मिलियनमा किन्छन् साथीहरू, अनि मैले नोट अफ डिसेन्ट नगरेर चाहिँ के चाहिँ गर्ने त भन्नुहोस् त। अब वाइड बडीको चाहिँ कोटेसन चाहिँ आएको छ 87 मिलियनमा, अनि साथीभाइहरूले 108 मिलियनमा किन्छन्, अनि म अनि सही गर्छु हो। त्यस कारणले सत्य र असत्य भन्ने कुराहरू, लोभ लालच होइन, लोभी पापी चुलुम्मै छ त। तर यिनीहरू होइन, यो त अब यो स्पष्ट देखिया छ कि यो अन्तिम हो क्या यिनीहरूको जति गर्नु।
त्यहाँ भ्रष्टाचार त त्यहाँभित्र त भयङ्कर हुँदो रहेछ। त्यो हिसाबले त राम्रै कमाउने ठाउँ पाउँदो रहेछ त त्यहाँ। त्यसै भए
अब त्यसरी कमाएको के अर्थ रहन्छ र, पहिलो कुरो होइन। दोस्रो कुरो चाहिँ अब भ्रष्टाचार यदि त्यहाँ नहुँदो हो त अहिले त तपाईँको आजभन्दा 37 वर्ष अगाडि होइन, 87 88मा 21वटा जहाज उडाएको संस्था हो। र अहिले अब तपाईँको चाहिँ 37 वर्ष भयो होइन, 87 88 अहिले जोड्यो भने 37 वर्ष भयो, 24 र उताको 13 होइन। 37 वर्षमा त तपाईँको त्यस बेला 21वटा थियो भने 37 वर्ष तपाईँ जोड्नुहोस् होइन, 37 वर्षमा चाहिँ 3 वर्षमा अथवा 4 वर्षमा एउटा जहाज थप्दै गएको भएदेखि त करिब 35वटा जहाज त हुनुपर्ने नि त होइन। र तपाईँले भन्नुभएको नि जब चाहिँ तपाईँको प्रशस्त नाफा जहाज किन्दा भन्ने जुन प्रश्न गर्नुभएको थियो नि, पैसा कमाउने, त्यो त तपाईँको त सोह्रै आना तपाईँले जनता र देशलाई गद्दारी क्या, त्यो अक्षम तपाईँले चाहिँ त्यो अक्षम्य त्यो तपाईँले पाप कर्म गरे हो र तपाईँले ढिलो छिटो त्यसको भोग्नै पर्छ, अहिले देखिरहेछ होइन।
भ्रष्टाचार गर्ने, पैसा कमाउने, लुट्ने काम, अक्षम्य हो
तर त्यो चाहिँ अन्याय चाहिँ त्यो संस्थालाई भयो नि त। किनभनेदेखि जहाज आउनु पर्थ्यो, त्यसको त्यो 15 मिलियन अथवा चाहिँ तपाईँको चाहिँ 18 त्यहाँ चाहिँ भनौँ न अब 15-20 मिलियन 25 मिलियन सस्तोमा आउनुपर्ने, त्यो भएपछि के हुन्थ्यो, सबै तपाईँको चाहिँ अपरेटिङ कस्ट जहाजमा के हुन्छ भने अपरेटिङ कस्ट लो हुन आउँथ्यो, कम हुन आउँथ्यो।
पर्ने।
त्यसो भएको भए ऋण तिर्न सजिलो हुन्थ्यो होइन। अनि त अपरेटिङ कस्ट लो भएपछि त तपाईँको अर्कै हुन्छ नि त, नाफा चाहिँ तपाईँले चाँडै कमाउन सक्नुहुन्छ। त्यस कारणले यो मातृभूमिप्रति यिनीहरूले बलात्कार गरे हुन्। यस्ता मान्छेहरू यो धरतीका बोझ हुन्।
यो नेपाल एयरलाइन्स चाहिँ जहिले घाटामा भन्ने कुरा आउँछ होइन, त्यो नाफामा कहिले जाँदैन। नेपाल एयरलाइन्स चाहिँ जहिले घाटैमा जाने कुरा हो।
एकछिन है,
अब यो एमडी भएको नाताले पनि हजुरले त्यो घाटामा गइराख्ने कारण यही भ्रष्टाचार या के जस्तो लाग्छ हजुरलाई? त्यो कारण चाहिँ ठ्याक्कै यो भन्नुपर्दा हजुरले के भन्नुहुन्छ त्यसमा? यो त जहिले घाटामै छ,
त्यो होइन, यो तपाईँले बहुत राम्रो प्रश्न गर्नुभयो है। मेन कुरा चाहिँ त्यहाँ जाने व्यक्ति चयन, पहिलो कुरो यो भागभण्डाले गर्दाखेरि त्यहाँ व्यक्ति जाने व्यक्ति चयन नै गलत छ है।
त्यो प्रक्रिया नै गलत छ त्यो।
किनभने अनुभव नभएको यस्तो सेन्सिटिभ संस्थामा यत्रो पोटेन्सियल भएको होइन, यो त आखिरमा त हामी त सुनको कचौरा लिएर मागी हिँडेन छौँ देशैले होइन।
हो,
22 अरबबाट चाहिँ अहिले ऋण त बढेर त 27 खरब जति पुगेको छ भनेपछि त गल्ती त भइराखेको छ नि त। भनेपछि त्यहाँ जाने व्यक्तिहरू चयनै नम्बर एक सुरुमै व्यक्तिहरू चयन भए गर्दाखेरि गलत प्रक्रिया गरिया छ होइन। अनुभव अथवा त्यही विधासँग अनुभव भएका त्यही विधासँग चाहिँ जोडिएका व्यक्तिहरू चयन भएको छैन, नम्बर एक। नम्बर दुई, त्यस पछाडि अब आसेपासे हुक्के ढोके होइन यस्ताहरूलाई लगेर अनि त्यहाँदेखि आफूले भनेको काम अरौ परौ काम गराउने। तर त्यसको चाहिँ के भइरहेछ भनेदेखि त्यसले गर्दाखेरि संस्थाको विकास हुन सकेका छैन।
अहिले चाहिँ मतलब के भइरहेछ, अब अहिले हेर्दाखेरि भएको जहाज पनि उडाउन सकेका छैन होइन। अब 30 दिनमा बनाएर ल्याउँछु, 20 दिनमा बनाइदिन्छु तेरो जहाज भन्दाखेरि होइन, त्यो 20 दिन त तेरो अलिक चाँडो भयो, मलाई त 30 दिनै चाहिन्छ भनेर 30 दिनमा बनाउँछु भन्नेलाई दिने जहाज बनाउन होइन। अनि 30 दिनमा ल्याउनु छैन, त्यस पछाडि 82 दिनमा 83 दिनमा जहाज बनाएर ल्याउने, अनि त्यसरी पनि व्यापार चल्छ। अर्को एउटा कुरा भयो। अर्को कुरा चाहिँ इन्जिन बनाएर सुन्नुहोस् है, अब यो किनभने किन घाटाको कुराहरू, अब इन्जिन बनाएर लिन आऊ भनेको चाहिँ खबर गरेको 50 दिन भएको छ, नागेर गइसक्यो।
हो,
अब इन्जिन आफ्नो बनाएको इन्जिन ल्याउँदैन, किन भन्दाखेरि त्यहाँ कुन चाहिँ नेताले अब अथवा कुन चाहिँ एजेन्ट अथवा को कार्टेलिङ अब यस्तै आदि इत्यादिले होइन इन्जिन भाडामा चलाइरहेछ, दिनमा चाहिँ 2 लाखदेखि 10 लाखसम्म चाहिँ त्यताबाट पैसा आइरहेछ, त्यो कम्पनीलाई तिर्नु परिरहेछ, चाहे उडोस् नउडोस् त्यो इन्जिन। त्यस उसले गर्दाखेरि यो लक्ष्य नै तपाईँको त नाफा, यो संस्थालाई जनताको हितमा राज्यको हितमा त काम त त्यतातिर परिलक्षित नै देखिँदैन। नत्र भने त अहिले चाहिँ तपाईँको चाहिँ जस्तै यस्तो काम भएको जहाज उडाउन नसक्ने मान्छे त्यहाँ चयन गरिराख्ने, अनि मन्त्रीहरू पटक पटक फेरिने, अनि फेरि त्यही कुरा सोधेर पठाउने। तपाईँले चाहिँ अब यो संस्थालाई अघि बढाउनलाई चाहिँ तपाईँको चाहिँ भिजन मास्टर प्लान लेखेर दिनुहोस् भने कुनै व्यक्तिले नियुक्ति भएको 3 वर्षसम्म चाहिँ भएको जहाज चलाउन सक्दैन भने अनि त्यसको भिजन लिएर चाहिँ के त्यो जनतालाई चाहिँ के चाहिँ देखाउन खोजेको? योभन्दा छरपष्ट, योभन्दा नाङ्गोपना, योभन्दा चाहिँ पराकाष्ठ अरू अब देख्न बाँकी के छ त?
त्यही
तपाईँ होइन त्यो मान्छेले चलाउन सक्दैन भन्ने स्पष्ट भइसक्यो भनेपछि त्यही मान्छेसँग चाहिँ अब फेरि तपाईँसँग भिजन चाहिँ यो जहाज के अरे यो संस्थालाई अघि बढाउनु भन्ने कुरा यो चाहिँ मतलब यो आम नेपाली जनताको ट्याक्स पेयरबाट चलेको संस्थामा त्यसरी चाहिँ त्यस्तो खेलबाड गरेर हेलचक्राइ गरेर कसले चाहिँ छुट दिएछ?
भइसक्यो।
उनीहरूले सोचेका छन् छुट छ हामीलाई, तर यो अन्तिम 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 क्षण छ नि त यिनीहरूको सत्ताको। अब हेर्नुहोस्, किनभने किराँतहरूले कति वर्ष कति चलाए, 32-33वटा राजाहरू थिए, कति समय चलाए त्यसको आफ्नै पाटो छ। शाहवंशहरूले कति चलाए, त्यस्ताहरू त गए। अब बाहिर अब देशको पनि इदी अमिनदेखि लिएर गदाफीहरू जस्ता मान्छेहरू कस्ताहरू त भागेर गए, कता गयो भने यिनीहरूको पनि त यो समय चक्र हो क्या, चक्र घुमिरहेछ र अन्तिम क्षणमा गर्ने यस्तै हो क्या। हामीले गरेको चाहिँ सबै ठिक छ, कसैले चाहिँ मतलब हेरेको छैन भन्ने र सोच, त्यो गलत सोचको साथ। र मैले यो किन जोड्दैछु भने त्यो संस्था बढ्यो भने नेपाल वायुसेवा निगमको चाहिँ संस्थामा चाहिँ भोलि 20वटा जेट जहाज भयो अथवा 25वटा 30वटा जेट भयो भने अर्को 8-10 हजार नेपाली हाम्रा दाजुभाइले रोजगारी पाउँछन्। त्यसको साथसाथै अरू अरू छन्। भैरवमा चाहिँ के फ्लाइट उडेन भनेर अनि रोयल गरेर हुन्छ। हाम्रो चाहिँ राष्ट्रिय ध्वजाबागमा चाहिँ जहाज प्रशस्त हुनु पर्यो, भैरवबाट फ्लाइट गर्छ नि, अनि एउटा दुईवटा जहाज त्यहीँ राखेर पोखराबाट गर्छ नि, काठमाडौँबाट गर्छ नि, निजगढ एयरपोर्ट बनाउनु पर्ने अवस्था आउँछ। अब यो ढिलो भइसक्यो हेर्नुहोस्। तर यहाँ कस्तो छ भनेदेखि हामीले गरेको सबै अहिलेका पटके शासकहरूले के सोचिरहेका छन्, हामीले गरेको सब ठिक छ, अनि कसैले चाहिँ उनीहरूको चाहिँ केही कुराहरू यो ठिक भएन भन्यो भने विरोध गर्यो भने विरोध त होइन नि त, सत्य कुरा चाहिँ यो हो, गर्नुपर्ने कुरा चाहिँ यसरी हो पो भन्दैछौँ त। त्यो कसको लागि भन्दा जनता र देशको हितको लागि। अब उनीहरू अहिले आएर त्यो के तपाईँको चाहिँ प्रजातन्त्रमा चाहिँ it is for the people by the people भन्ने जुन छ नि होइन, democracy is for the people by the people भन्ने कुरा त अहिले त it is for me but nothing else but for our self भनेर यी पटकेहरूले गरिरहेछन् होइन। त्यो त लामो जाँदैन। यो अन्तिम समय हो, अन्तिम क्षणहरू हो क्या, लक्षण त्यही छ। र सबै कुराले अध्यात्मले र जान्ने बुझ्नेहरू होइन, जति पनि भविष्यवाणी गर्नेहरूलाई सोध्नु भने पनि हुने कुरा यही हो, यो बाहेक अरू विकल्पै छैन।
अब यो जुन घाटाको कुरामै हामी जोडिराखेका थियौँ होइन सर, अब जुन प्रक्रिया नै गलत छ, त्यहाँ जाने मान्छे जुन लाने सिस्टम छ त्यो सिस्टम नै गलत भएको कारणले गर्दाखेरि चाहिँ त्यो घाटामा रह्यो, त्यो नाफामा गएन भन्ने कुरा यहाँहरूले गर्नुभयो, त्यसको निचोड त्यही नै भयो होइन सर। अब यो एउटा
तर त्यति भन्दा भन्दै पनि यो बहुत सम्भावना बोकेको संस्था हो है। किनभने नेपाल जति नै जे भने पनि यो भूपरिवेष्टित देश हो है। अनि अब यो भू राजनैतिक कुराहरू अहिले यहाँ जोड्नु पर्दाखेरि के छ भनेदेखि जस्तो भैरवमा समस्या भइरहेछ होइन, आइएलएस एप्रोच उताबाट डाइरेक्ट एप्रोच गर्नलाई अलिक वेदर बिग्रेको बेलामा, त्यसकारणले हामीले हामी के हो, मैले अघि आफ्नो लिमिटेसन भने नि, हाम्रो देशको लिमिटेसन हामीले बुझ्नु जरुरी छ क्या। र त्यही अनुसार हामीले चाहिँ ब्याकअप प्लानहरू बनाउनु आएर चाहिँ अब देखिहाल्यो नि त, अफगानिस्तानमा नेपालीलाई चाहिँ रेस्क्यु गर्नु पर्यो, गयो त अरू एयरलाइन, कोही गयो? गएन।
गयो
राष्ट्रिय ध्वजावाहक जाने। इजरायलबाट चाहिँ रेस्क्यु गर्नु पर्यो, इराकबाट रेस्क्यु गर्नु पर्यो, कोही गए?
गयो।
यस्तै गाह्रो अप्ठ्यारो पर्दाखेरि राष्ट्रिय ध्वजावाहक बलियो बलियो 20-30 वटा जहाज भएको राष्ट्रिय ध्वजावाहक चाहिन्छ। र यो देश भनेको चाहिँ एउटा कृषि हो होइन, कृषिलाई चाहिँ औद्योगिकरण गरेर जाने हो होइन। कृषिमा धेरै किसिमको आउँछ होइन, अब त्यो डिटेलमा नजाउँ। कृषि औद्योगिकरण र दोस्रो भनेको तपाईँको पर्यटन व्यवसाय, नयाँ यो एआईको जमाना छ नि, हो, नयाँ नयाँ कि सोचको साथ आर्टिफिसियल इन्टेलिजेन्सको सोच, त्यो सोचको साथ चाहिँ हामीले पर्यटन व्यवसाय अगाडि बढाउनु पर्छ होइन। यो संसार कहाँ पुगिसक्यो होइन, ओ हामी त उयो त अब के अरे सत्यको सोचमा बसेर त केही हुनेवाला छैन, हुँदैन। र यिनीहरूबाट 36 वर्ष, अब 35, 34, 35 वर्ष होइन, जसरी जोडे पनि हुन्छ, 2046 साल पश्चात त यिनीहरू नै छन् नि त। त्यो घुम्ने मेचमा त यिनीहरूै बसेका छन्। तर त्यो भूपी शेरचनले को कविता जस्तै यी अन्धो भए क्या, अन्धो भए, हामीले गरेको सब ठिक भनेर। अनि चाहिँ 12 पास गरिसकेपछि चाहिँ लाइन लागेर विदेशिया छन् युवाहरू, अनि तिनीहरूकै हुक्के बैठके ढोकेहरू यहाँ केही छन् भने तिनीहरू छन् कि बुढाखाडाहरू छन् होइन। तपाईँ हामी चाहिँ बुढाखाडामा परेनौँ होइन, किनभने शरीर मात्रै होइन क्या, तपाईँको बुढाखाडा भन्नाले तपाईँको चाहिँ शरीर त्यो तपाईँले ट्युनिङ गर्न सक्छ, तर सोच चाहिँ बहुत महत्त्वपूर्ण छ क्या। अनि यस्ताबाट चाहिँ तपाईँको देशको आमूल परिवर्तन, समृद्धि, त्यो चाहिँ के अरे नचाहिँदो कुराहरू चाहिँ गरेर, त्यस्तो बकवास कुराहरू गरेर त्यसको समृद्धि त हुनेवाला छैन नि त। समृद्धि हुनु पहिला समृद्धि गराउनु छ भने त्यो नेपाल वायुसेवा निगमलाई चाहिँ राम्रोसँग चलाउन नसक्नेहरूले, एउटा संस्थान राम्रोसँग चलाउन नसक्नेले देश के कसरी चलाउँछन् त? यो च्यालेन्जै भयो ल क्याप्टन केबी लिम्बूको, तपाईँकै यो चाहिँ यो मिडिया मार्फत एउटा संस्थान राम्रोसँग चलाउन नसक्ने शासक, पटके शासकहरूले देश कसरी हाँक्न सक्छन्? सक्दैनन् यिनीहरूले, कदापि सक्दैनन्। यो चाहिँ मतलब हाम्रो चाहिँ बहुत ऊ भइरहेछ।
यही यिनै कुराले गर्दाखेरि अब हजुरलाई पनि राजनीतिमा आउन प्रेरित भयो, त्यसरी बुझौँ।
यिनीहरूले राम्रो गरेको भएदेखि त हामी जहाज उडाउने मान्छेलाई किन टाउको दुखाइ, किन टाउको दुखाइ
जहाज उडाइन त हुन्थ्यो, राजनीति गर्नु पर्थेन, राजनीतिमा आउनु पर्ने थिएन।
पर्दैन थियो नि। म त आफ्नो चाहिँ अब एक किसिमले चाहिँ अवकाश प्राप्त, म बगैँचा गर्थेँ, मेरो आफ्नै हबी छ, फोटो खिच्थेँ म, फोटोग्राफी पनि पढे हो होइन, राम्रो म डिप्लोमा गरेँ फोटोग्राफीमा होइन।
हजुर, फोटोग्राफी पनि हो नि त।
मलाई आउँछ तपाईँहरूको यो सबै विधा आउँछ नि त। म त्यही फोटोग्राफी गरेर चाहिँ अहिले चाहिँ म त सेफ फोक्सुन्दोमा हुन्थेँ होला म, अथवा उहाँ तपाईँको चाहिँ निलगिरी के अरे उहाँ तिलिचोमा हुन्थ्यो होला, प्रायः सबैमा गइसकेको छु, दोहोऱ्याइ तेह्रै जान्थेँ, त्यहीँ नै तम्बु टाँगेर टेन्ट टाँगेर बसेर चाहिँ फोटोको किताबहरू फोटो खिचेर किताबहरू निकालेर बस्थ्यो नि।
तिलिचोमा।
तर यो आवश्यकता, राज्यको आवश्यकता, जनता र देशको लागि यो आवश्यकता अपरिहार्यता भएर राजनीतिमा लाग्या हो, अपरिहार्य।
अहिले कुन पार्टीमा हजुर हुनुहुन्छ?
अहिले म राष्ट्रिय मातृभूमि पार्टी, त्योभन्दा अगाडि निर्विकल्प पार्टीमा थिएँ होइन, त्यसमा अध्यक्ष थिएँ, तर त्यो अब प्रक्रियामै थियो दर्ता सर्ता। अहिले चाहिँ राष्ट्रिय मातृभूमि पार्टीमा छु, त्यहाँ वरिष्ठ नेता अब म चाहिँ रामशरण पाण्डेजी हुनुहुन्छ अध्यक्ष होइन, अब गोविन्द गिरीजी, रोमलाल गिरीजीहरू, त्यहाँ राम्रा मान्छेहरू छन्।
ए हजुर,
हामी चाहिँ कसो भयो भने राजनीति चाहिँ पेसा होइन, राजनीति चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ सामाजिक कार्य हो र पेसाको लागि हाम्रो अब जस्तो म त अहिले पनि अब तपाईँको चाहिँ एभिएसन सम्बन्धी त कन्सल्टेन्सी त गर्न सक्छु नि त, मेरो विधा त्यही हो। अब फोटै खिचेर पनि त मेरो पेसा त चलाउन सक्छु नि त, किन पढ्या हो यत्रो वर्ष। तपाईँको चाहिँ म जहाज उडाउनुभन्दा अगाडिदेखि म फोटो खिचेको मान्छे हो भनेपछि त त्यस बेला त रिल हाफ फ्रेम क्यामेरादेखि सुरुवात गरेको, ओलम्पस पेन एफटी भन्ने थियो जमानामा 67तिर होइन, 1967को कुरा गर्दैछु म। अनि त्यस पछाडि आएर चाहिँ त्यो विधा पढियो। तर राजनीतिमा चाहिँ अब के छ भनेदेखि अहिलेका पटकै शासक साथीभाइहरू होइन, सबैलाई नराम्रो भन्न पनि मिल्दैन होइन, तर समग्रमा यति दूषित बनाए होइन, समग्रमा यो 36 वर्षमा 46 साल पश्चात, अब त्यो 34 35 36 होइन, 46 साल पश्चात यति दूषित बनाए कि ती राम्रा मान्छेहरू पनि त्यो बाछिटाले गर्दाखेरि पनि अब
नराम्रा भए
सबै एउटै त हो नि त। यो तलाउमा जसरी माछा एउटा माछा कुहियो भनेदेखि सबै कुहिन्छ नि, त्यस्तै सोच्ने कता कता त्यो खालको हामीले त्यो दृष्टिले हेर्नुपर्ने अवस्था आयो।
कुहिन्छ,
त्यसोले गर्दाखेरि अब यी पटके शासकहरूबाट राज्य, जनता र राज्यले उन्मुक्ति पाउँदैनन् र उनीहरूबाट देशको आमूल परिवर्तन, समृद्धि र विकासको छलाङ मार्ने सम्भावना छैन।
पाउँदैन, सम्भव छैन, छैन,
किन हो भनेदेखि मैले अघि नै भने आरएनएसी कहाँ पुग्यो त? आजभन्दा 37 वर्ष अगाडि 21वटा जहाज भएको संस्था अहिले आएर 4वटा जहाज पनि उड्दैन होइन, राम्रोसँग उड्दैन भनेपछि कहाँ पुग्यो त? कसले रोकेको थियो त उहाँहरूलाई राम्रो काम गर्न, देशको विकास गर्न, जनतालाई चाहिँ मतलब विदेशिनुबाट रोक्न, यहाँको चाहिँ युवावर्गलाई विदेशिनुबाट रोक्न? अब पहाडतिर गाउँठाउँमा चाहिँ मलामी बोक्ने मान्छेहरू पाउँदैन होइन, भनेपछि कसले रोकेको थियो त?
पाइँदैन, पाइँदैन,
यी शासक अहिलेका पटके शासकहरूलाई पटके होइन फेरबदल गरे त उनीहरू नै छन् नि त, पार्टीको नाम किन लिनु पर्यो, सबैले बुझिराखेका छौँ होइन। यी फेरबदल गरेर उनीहरू नै सत्तामा छन् भने कसले रोकेको थियो त राम्रो काम गर्नु? आरएनएसीमा जहाज थप्नलाई कसले रोकेको थियो त? तपाईँको चाहिँ 39 मिलियनको जहाज 39 मिलियनमा नै किन्नबाट कसले रोकेको थियो त? 39 मिलियनको जहाजलाई किन 55 मिलियनमा किने? 87 मिलियनको वाइट बडीलाई चाहिँ किन 108 मिलियनमा किने? कसले रोकेको थियो? हामीले रोकेको थियौँ। अनि यस्ताबाट चाहिँ त तपाईँ हामीले अझै हाम्रो आम जनताले चाहिँ आशा गर्नु भनेको चाहिँ योभन्दा ठुलो गल्ती, महागल्ती के पनि होइन।
बेकार
यो भ्रमबाट हामी माथि उठ्नुपर्छ र देशलाई हामीले हो अब हाँक्ने, उहाँहरूलाई आराम दिने हो, हामीले हाँक्ने हो। हामीले यो देशलाई यहाँ चाहिँ स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने हो भने यो देशलाई 10 वर्षको बजेट पुग्छ। हामीलाई किन चाहियो विदेशबाट लोन? म त विदेशबाट ऋण किन चाहियो? जब यहाँको चाहिँ स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने हो भने 10 वर्षको यो राज्यको बजेट पुग्छ। र अर्को कुरो चाहिँ भ्रष्टाचारीलाई मृत्युदण्ड दिने भने भ्रष्टाचार त त्यो गर्ने आँटै गर्दैनन् नि। त्यो चाहिँ मतलब कस्तो भनेदेखि अन्तिम क्षण तपाईँको यहाँ भन्लान् भ्रष्टाचारलाई चाहिँ त्यो त के अरे मानव अधिकारको कुरा। यो माटो सुहाउँदो जब देशमा चाहिँ सङ्कट आउँछ, देश चाहिँ आपतमा पर्छ भने मानव अधिकार भन्ने कुरा त पछि हामी त्यो फेरि त्यसलाई चाहिँ हामीले संशोधन गर्न सकिन्छ त्यो कानुनलाई, होइन? भ्रष्टाचारलाई मृत्युदण्ड गरेको चाहिँ यो चाहिँ कन्ट्रोलमा भएपछि त्यो संशोधन गर्ने त तपाईँ हामी हो नि त। राम्रो मनले गरेर राज्य र जनताको लागि गरेको काम त जनताले पनि साथ दिन्छन् नि त। र जब आवश्यकता पर्छ फेरि त्यसलाई चाहिँ आजीवन कैद भनौँला अथवा केही गरौँ, होइन? त्यो त संशोधन गर्न सकिन्छ।
होइन, अहिलेको जुन यो कानुन, अहिलेको संविधान, यो वर्तमान व्यवस्थाको कुरा गर्दाखेरि त भ्रष्टाचार त्यो मृत्युदण्डको कुरा त उसले त वर्जितै गरेको छ। फेरि त्यो सम्भव छ त आजको दिनमा?
अरे
त्यो मृत्युदण्डको सम्भव छ?
म यहाँ जनता मतलब दर्शकवृन्दको माझमा के पस्कन चाहन्छु भने, अनुमति म के लिन चाहन्छु भने, कुनै चिज पनि सम्भव र असम्भव भन्ने कुरा तपाईँको चाहिँ मनमस्तिष्कमा एउटा सोच हो। र यहाँ यति पनि म जोड्न चाहन्छु कि यदि कुनै चिज पनि सम्भव छ भने त्यो राजनीतिबाट हो। राजनीतिमा असम्भव भन्ने मेरो भोकाबुलरीमा छैन। नेपोलियन बोनापार्टे थर्ड तेस्रोले भनेअनुसार र त्यही कुरालाई चाहिँ कोट अनकोट गर्ने हो भने मेरो पनि म त्यहीमा सहमत के छु भने राजनीतिमा असम्भव भन्ने शब्दावली हुँदैन, सबै सम्भवै सम्भव म देख्छु। र विशेष राज्य र जनता, जनता र राज्यको लागि राम्रो काम गर्नको लागि सबै सम्भवै सम्भव म देख्छु as a captain KB Limbu. र अर्को कुरा चाहिँ के छ भनेदेखि यिनीहरूबाट त यो सम्भव हुँदैन र गर्ने अघि मैले भने नि हामीहरूले, हामी जस्ताहरूले अब र त्यही कारणले, त्यही अपरिहार्यताले गर्दा राज्य, जनता र राज्यलाई चाहिँ हामीले चाहिँ त्यसलाई उच्च कोटीमा राख्दाखेरि, शिरोधार गर्दाखेरि हामी राजनीतिमा आउनुपर्ने आवश्यकता र अपरिहार्यताको महसुस र कारण त्यही हो।
वैकल्पिक शक्ति, मुलुकलाई वैकल्पिक शक्तिको खाँचो छ, त्यो शक्ति तपाईँहरू बन्नुहुन्छ।
त्यो बाहेक अरू उपाय छैन, उपाय छैन। यो जति लम्बियो, जति तन्क्यो, देशले त्यति ठुलो क्षति र क्षति बेहोर्ने बाहेक।
दुर्घटना,
र त्यसको चाहिँ भागीदार भनेको चाहिँ को? तपाईँ हामी जस्ता जनता, अझै साझा सोधा जनता र विदेशी नै चाहिँ अब युवाहरू, त्यो अझै लस्कर बढ्छ। र यो एउटा चाहिँ के छ भने अघि मैले भने राजनीतिमा असम्भव भन्ने हुँदैन, सम्भवै सम्भव हुन्छ, होइन? केही सम्भव छ भने यो राजनीतिको पाटो हो क्या। किन मियो भनेकै मेन मियो भनेकै राजनीति हो, राजनीतिक शक्ति हो। र त्यो शक्ति भनेको अब जनताले बुझ्नु पर्यो, यिनीहरूबाट हुँदैन। त्यसकारणले हामीले चाहिँ निर्विकल्प शक्ति, जस्तै राष्ट्रिय मातृभूमि पार्टी जस्ता निर्विकल्प शक्तिले चाहिँ यो गर्नुपर्छ।
निर्विकल्प शक्ति भन्छ।
त्यो गर्नलाई तिनवटा कुरा छ। यो अहिलेका राजावादी साथीहरू र पहिचानवादी साथीहरू र धर्ममा चाहिँ असाध्यै हुन्छ नि फ्यानाटिक, ती त्यसमा लागेका साथीहरूले आफ्नो एजेन्डालाई केही समय थातीमा राख्नुपर्छ। र यी हामीसँग राष्ट्रिय मातृभूमि पार्टीले सँग मिलेर अहिलेका पटकै शासकहरूलाई सत्ताबाट पच्युत गर्न एकल एजेन्डामा हामी अगाडि बढ्नुपर्छ, अथवा उनीहरूलाई अहिलेको पटके शासकहरूलाई चाहिँ विश्राम गराउनलाई राजावादी शक्ति, पहिचानवादी शक्ति र धर्ममा अपवाह फैलाउने एउटा शक्ति छ, ती मिलेर यिनीहरूलाई विश्राम गराउनु छ। र हामीले यो राज्य कसरी चलाउनु पर्छ भने हामीसँग चाहिँ त्यो फुलबुट्टा भरेर घर हाम्रो राष्ट्रिय मातृभूमि पार्टीसित तम तयार छ। र त्यसको एउटा एजेन्डा मध्येमा अब राष्ट्र एउटा चाहिँ जनताबाट चुनिएको कार्यकारी प्रमुख, होइन, अब त्यस पछाडि आएर यो मैले अघि भने जस्तै स्रोत नखुलेको सम्पत्ति तुरन्त राष्ट्रियकरण गर्नुपर्छ। यो त यिनीहरूले त गर्दैन नि त, यिनीहरू गर्नै सक्दैनन्। र भ्रष्टाचारको अन्त्य गर्ने हो भनेदेखि भ्रष्टाचारीलाई केही समय मृत्युदण्ड दिनै पर्छ र त्यस पछाडि हामी गएर, हामीले नै भोलि गएर त्यसलाई फेरि परिमार्जन गर्ने हो, अभि फेरि संशोधन गर्ने हो। के को लागि संशोधन गर्ने? राज्य, जनता र राज्यको हितको लागि।
त्यो वैकल्पिक भनेर उदाउँदै गरेकाहरूलाई पनि खेद्ने क्रम त फेरि जारी छ नि त। त्यो भयो भने चाहिँ फेरि अवस्था त अर्कै हुन्छ।
होइन, उनीहरू त वैकल्पिक मात्रै भयो, निर्विकल्प त भएनन् नि त। अब वैकल्पिक पनि अब त त्यो बासिटामा परिसके नि त। अब त्यो सहकारीकै कुरा गर्ने हो भने अछुतो त कोही देखिँदैन नि त। खैर अहिले लखेटिएको साथीभाइहरू चाहिँ अलिकति चोक्टामा झोलका होलान्, मेन चोक्टा खानेहरू त यिनीहरूकै अहिलेका शासक पटकै शासकहरूकै चाहिँ चुलाभित्रकाहरू छन् नि त।
मैले भन्न खोजेको तपाईँहरू पनि त्यो क्याटेगोरीमा पर्नुभयो भने के हुन्छ भनेको त्यही यहाँ जोड्न खोजेको।
हामी पर्ने यसो हामी त्यो असम्भव। सुन्नुहोस्, राजनीति गर्नलाई केही कुराहरू तपाईँको फन्डामेन्टल चिजहरू चाहिन्छ। एउटा कुरो चाहिँ यो सामाजिक कार्य हो, यो पेसा होइन भन्ने यो मनमस्तिष्कमा त्यो राम्रोसँग चाहिँ इम्प्रिन्ट त्यो राख्नु पर्यो, पहिलो कुरो। दोस्रो कुरो चाहिँ के छ भनेदेखि तपाईँको सत्य र असत्यको अबको लडाइँ भनेको र अहिले भइराखेको लडाइँ भनेको हामी सत्यवादीले असत्यवादीहरूलाई चाहिँ पच्युत गर्नुपर्छ। र जब जब चाहिँ तपाईँको चाहिँ सत्य र असत्यको लडाइँ हुन्छ, जहिले पनि सत्यको हाबी भएको छ। जित प्रष्ट हुनुहोस्, निश्चिन्त हुनुहोस्। र आम जनतालाई पनि मैले यो के यहाँ यही मिडियाबाट चाहिँ म के पस्कन चाहन्छु भने असत्यको जित कहिले पनि भएको छैन। अन्ततगत सत्यकै जित हुन्छ र सत्यको पछाडि लाग्ने व्यक्तिहरू हामी हो, म हो। त्यही कारणले सत्यकै जित हुन्छ र निश्चिन्त हुनुहोस्, यिनीहरूको दिन the days are number, दिनको गन्ती सुरु भइसकेको छ र यसमा हेक्का रहोस् अहिलेका पटके शासकहरू। त्यो एक अर्कामा चाहिँ दोषारोपण गरेर यो जनतालाई चाहिँ भुलभुलाइमा राख्ने काम चाहिँ र यहाँका चाहिँ ठुल्ठुला मिडियाहरूले उनीहरूले भनेको कुराहरू सधैँ कभर गरेर चाहिँ बहादुरी कमाउने काम चाहिँ अन्त्य होस्, किनभने दिनगन्ती सुरु भइसकेको छ र सत्यकै जित हुन्छ जहिले पनि। सत्ययुगदेखि अहिलेसम्म हेर्ने हो भने सत्यकै जित भइरहेछ र अब हुने पनि त्यही हो। र अब हुने वैकल्पिक शक्ति होइन, निर्विकल्प शक्ति हामी हौँ, हामीले हाँक्ने हो।
यो अहिलेको जुन शासकीय स्वरूप छ, नेपाली अर्थतन्त्र नेपाली माटो सुहाउँदो चाहिँ छैन भन्ने तपाईँहरूको बुझाइ, त्यसरी बुझौँ।
त्यो त भएको भएदेखि त अनि सबै खेत त बाँझो खेतबारी जम्मै पहाडमा त तपाईँ जानुहोस् त, म त तेह्रथुमको मान्छे हो होइन, तेह्रथुमको मान्छे हो म। पहिला चाहिँ कस्तो मजाले चाहिँ खाली खुट्टा कुदेर हिँड्ने मान्छे हो उहाँ पहाडतिर। सबै अहिले त बाँझै छ त। मैले भन्दैछु त, मान्छे मरौ परौ मर्दाखेरि लास उठाउने सम्म हुँदैन, त्यति साह्रो त पुगिसक्यो त देश। अनि यिनीहरूले चाहिँ समृद्धि, हे यस्तो नचाहिँदो चाहिँ यो बकमफुसे कुरामा पनि अल्मलेर बस्ने आम नेपाली जनता अझै पनि, अनि यस्तै असत्यवादीहरूको पछाडि लाग्ने। हँ, एउटा संस्थालाई मैले जानेको बुझेको त नेपाल एयरलाइन्स कर्पोरेसन कहाँ पुग्यो, मैले त अघि दृष्टान्त त पस्केँ त राम्रोसँग। हँ, 40वटा जहाज हुनुपर्ने जहाज चाहिँ 4वटा उडाउन सकेका छैन। अनि त्यही लठेप्रो त्यस्ता त्यही धमिराहरूलाई अनि राज्यले चयन गरेर हिँड्छ। अनि प्रत्येक मन्त्री फेरिने साथ फेरि उसलाई नै यो संस्था कसरी अगाडि बढाउने भनेर चाहिँ भिजन माग्छ। यो के नाटक गर्नु पर्यो?
योभन्दा ठुलो नाटक चाहिँ पटकथा अरू केही हुनसक्छ यो राज्यमा?
ठिक छ क्याप्टन साहब, अब हामी चाहिँ अन्तिम अन्त्यमा छौँ। यो राजनीतिक स्थायित्व सहितको सुशासनको लागि अब के चाहिँ आवश्यक छ यहाँको दृष्टिमा, यहाँको नजरमा, होइन? छोटोमा समराइज गरिदिनुहोस्।
अब प्रायः धेरै कुरा होइन, धेरै कुरा आइसकेका छन् है।
सुशासन, राजनीतिक स्थायित्व।
मेन कुरा चाहिँ के छ भने स्थायित्व भन्नाले अब यो भू राजनीतिको कुराहरू जोडिन्छ होइन, तर स्पष्ट चाहिँ के छ भनेदेखि अबको भू राजनीति पनि ठुल्ठुला देशहरूको पनि आफ्नै समस्याहरूमा उनीहरू चाहिँ तल्लीन हुन्छन्। जस्तै उदाहरणको लागि अमेरिकाको आफ्नै समस्या हुनेवाला छ, भइ नै राखेको छ होइन। रसियाको, चाइनाको, इन्डियाको हामीलाई फरक पार्ने त यही देशहरू हुन् मुख्यतः। भनेपछि उनीहरूको आफ्नै समस्याहरू मा उनीहरू तल्लीन हुन्छ भनेदेखि हाम्रो नेपाल यो देवभूमि तपोभूमि ऋषिमुनिको देश हो है। त्यसले गर्दाखेरि यहाँ चाहिँ सत्यवादीहरूले र राजनीति गर्नलाई अध्यात्मक व्यक्तित्वहरूको पनि चयन हुनु जरुरी छ, ताकि ऊ पाप कर्म र नचाहिँदो कुराहरूबाट ऊ सचेत हुन्छ होइन। कम्तीमा पनि यो एउटा भनाइ छ नि, राक्षसगण र मानिस के अरे मनुष्यगण, मनुष्यगणसम्म चाहिँ हुनु पर्यो, देवतत्व नभए पनि देवगणको व्यक्तित्वहरू भएर देवगणका व्यक्तित्वहरूले चाहिँ शासन प्रणाली सम्हाल्यो भने त त्यो धेरै उपल्लो कुरा हो होइन, धेरै राम्रो स्वर्णिम युगको कुरा हो त्यो। तर पनि के छ भने चाहिँ कम्तीमा पनि मनुष्यगणका व्यक्तित्वहरूले जो अध्यात्ममा चाहिँ केही भिजेको हुन्छ त्यस्तो मान्छेले जब देश हाँक्छ तब यो देशले विकासमा छलाङ मार्छ। अब रामराज्य त नभनौँ, तैपनि न्याय अन्याय तपाईँले त्यो न्याय अन्यायलाई नै राम्रोसँग केलाएर अन्याय नगर्नु, न्याय निसाफ दिनु भनेकै सुशासनको परिभाषा नै त्यही होइन त। त्यसले गर्दाखेरि त्यो सम्भव छ, त्यो हुन्छ। म त बहुत चाहिँ पोजिटिभ थिङ्किङ पिटी भन्छु, पोजिटिभ थिङ्किङ विचार भएको मान्छे हो। सम्भव छ, यो देशलाई चाहिँ युटर्न गर्न सकिन्छ, लामो समय लाग्दैन, 3 वर्षदेखि 5 वर्षमा कायापलट गर्न सकिन्छ। तर यिनीहरूलाई पहिला चाहिँ सही ठाउँमा उहाँहरूलाई विश्राम दिनुपर्छ। त्यो विश्राम दिनलाई अघि मैले भनेको तिनवटा शक्ति मिल्नै पर्छ है। यो ढिलो भइरहेछ र जति ढिलो भयो यो देशले खति र क्षति खप्दै जान्छ, थपिँदै जान्छ। त्यो दुर्भाग्यको कुरा हो। यो राजावादी साथीहरू, पहिचानवादी साथीहरू, धर्ममा साह्रै हुन्छ नि, धर्ममा अतिवादी गर्नेहरू, तिनी यो र त्यसको चाहिँ हामी राष्ट्रिय मातृभूमि पार्टीका हामीहरूले मिलेर यसलाई चाहिँ यो एजेन्डालाई अगाडि बढाएर यिनीहरूलाई विश्राम दिने हो। विश्राम दिएर देशलाई चाहिँ अनि विकासको छलाङ मार्ने हो, अनि समृद्ध हुन्छ देश। त्यही हो नि त, देशमा हुनुपर्ने र जनताले खोजेको त त्यही हो।
हस्त दर्शकवृन्द, आजको यो कुराकानीलाई यहीँ बिट मार्ने अनुमति चाहन्छु। हाम्रो कुराकानी तपाईँलाई कस्तो लाग्यो कमेन्ट मार्फत जानकारी गराउनुहोला। मन परेको भए लाइक गरिदिनुहोला अनि धेरैभन्दा धेरै जनतामाझ पुर्याउन सेयर गरिदिनुहोला। भविष्यमा हाम्रा कार्यक्रम नछुटाइ हेर्न सब्सक्राइब गरिदिनुहोला भन्दै क्यामेरामा हरि चौधरी सहित म प्रस्तोता गोविन्द विक लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।